Hello guys, hope you all are doing well. आज जाडोमा you can C बाहिर घाम एकदम घमाइलो लागिरहेको छ। त्यही भएर आज चाहिँ हामी बुढाबुढी चाहिँ पार्कमा गएर ड्राई पिकनिक गर्नेछौँ, होइन? अब ड्राई पिकनिकहरू त्यस्तो हेभी चाहिँ हुँदैन, जस्ट अब हामी चाहिँ सनबाथ टाइपको चाहिँ लिएर चाहिँ नर्मल खानेकुराहरू खाएर चाहिँ हामी चाहिँ ड्राई पिकनिक गर्ने प्लान गरेको छौँ। बेसिकली हामी चाहिँ आज चाहिँ एकदम धेरै दिन भइरहेको थियो हामीलाई चाहिँ नेपाली चटपटको क्रेभिङ भएको, त्यही भएर आज हामी चाहिँ चटपट बनाउँछौँ। र जाडो मौसममा चाहिँ तातो तातो कफीको चुस्की लिँदै, सनसेटको मजा लिँदै मिठो मिठो गफ गर्नेछौँ। हस् त, ल बाँकी कुरा अब भिडियोमा हेर्नुहोस्। ओके, सबै कुरा रेडी पारेर, खै झोलामा के के छ देखाइदियो त बुढी। अब हामी पार्कतिर लागिरहेको छौँ। अब पार्क पुगेपछि के के ल्यायौँ हामी देखाउँछौँ है त। ल, फाइनली हामी यहाँ पार्क आइसकेको छौँ र पार्कमा आज मान्छेहरू के कतिको छन् अब let's see. अनि एउटा सेफ ठाउँ हेरेर अनि हामी त्यहाँ चाहिँ आज हामीले ल्याएको कुराहरू चाहिँ निकालेर अनि अन्न प्रस्थान गर्नतिर लाग्छ। ल, यसो अब पार्कको पनि भिडियो हेर्नुहोस्। यो पार्क चाहिँ हाम्रो अपार्टमेन्टबाट around, by walking you can reach here within 8 minute, होइन, 8 मिनट जतिमा चाहिँ यहाँ हामी आइपुग्न सकिन्छ। यहाँ चाहिँ बेसिकली चाहिँ मान्छेहरू चाहिँ कुकुर डुलाउन, होइन, यसो इभिनिङ वाकको लागि आउने गर्छन्। र यहाँ चाहिँ अब आज सनसेट नै हुँदैछ र हामी त्यही सनसेट हेर्दै खानाहरू खान्छौँ। धेरै त केही नै त्यस्तो छैन, तर पनि त्यहाँ पनि एउटा फ्यामिलीले चाहिँ यसरी चाहिँ घरबाट बनाएर ल्याएर चाहिँ उनीहरू फुड इन्जोय गरिरहेको रहेछ। You can see. जाडो महिनामा सबैजना चाहिँ यहाँ चाहिँ पल्टेर चाहिँ सनबाथ लिइरहेका छन्। कुकुरहरू, मान्छेहरू कुकुर डुलाउन पनि आइरहेका छन्।
सिप पनि देखाइदिएछ नि।
So you can see the fishing boat. यसरी in general सबै सिन you can enjoy. फेरि घरबाटै गेडागुडी, केराउहरू, आलु, सबै प्याज, चाहिने सामानहरू, काँक्रा रेडी बनाएर ल्याएको थिएँ। यसरी च्याउछ्याउ नि, यो चाहिँ जापानमा पाइने च्याउछ्याउ हो। अब यहाँ पाइने पाइँदैन। त्यसपछि यो मसलाहरू, चाट मसला, मिरे नुन, कश्मीरी मिर्च पाउडर, यसरी सबै अब हामी बनाएर चाहिँ पहिलो चाहिँ अब चटपटबाट सुरु गर्छ र हामी ट्याक्कै सनसेट हुने, अहिले बादलले छेक्यो, ट्याक्क अगाडि छौँ। अब यहाँ सनसेट हेर्दै अब हामी चाहिँ खान सुरु गर्छौँ र यो खाएर भ्याइसकेपछि चाहिँ त्यसपछि चाहिँ हामीले फेरि कफी पनि ल्याएको छौँ र अलिक चिसो चिसो हुँदै गइसकेपछि चाहिँ त्यसपछि हामी कफी बनाएर पनि खान्छौँ। ल, अब हाम्रो सुरु भयो। अब हामी चाहिँ खाना सुरु गऱ्यौँ। मौसम चाहिँ चिसो चिसो नि छ, त्यही भएर टोपी लाएर हाम्रो चटपट सुरु।
इतादाकिमासु। के भन्छ?
इतादाकिमासु।
हुन्छ है?
यसरी बनाएर खाँदा चाहिँ के फाइदा हुँदो रहेछ भनेदेखि अब यो बनाउन आलुहरू ल्याइन्छ, केराउ ल्याइन्छ, अथवा नुन भ्याइएको रहेछ नुन किनिन्छ, मसला भ्याएको रहेछ भने मसला किनिन्छ होइन। अब यसमा चाहिने त थोरै हो नि त, तर पनि त्यो किन्ने र सामान जोडिसकेपछि त्यो भोलि तरकारीको रूपमा पनि त्यो केराउ युज गर्न सकिन्छ, आलु युज गर्न सकिन्छ होइन। त्यसले गर्दाखेरि त्यसरी पनि हामीले चाहिँ खर्च चाहिँ मिनिमाइज गर्न सकिँदो रहेछ होइन। अब यसरी फेरि आफैले घरबाट बनाएर ल्याउँदाखेरि चाहिँ एउटा फ्यामिलीको कोजी टाइम पनि भयो होइन, र यसरी चाहिँ घरलाई पनि सामान जोडियो होइन। केराउ एक प्याकेट किन्यो भने चटपट खानालाई पनि भयो र फेरि पछि तरकारी यसो छोले भटुरे सोटुरे बनाएर खानालाई पनि भयो।
छोलेहरू भयो।
र यसरी खाँदाखेरि सस्तो पनि पर्न जाने रहेछ। र यही कुरा हामीले बाहिर गएर खायो भने चाहिँ होइन, अब जस्तो नेपाली रेस्टुरेन्टमा हामीले चटपट खायो भने चाहिँ हामीलाई चाहिँ पर प्लेटको 500 रुपियाँ लिन्छ कि होइन, पर प्लेटको 500 रुपियाँ लिन्छ। तर हामीले त्यो 500 रुपियाँको सामान किन्यो भने चाहिँ हामीलाई चाहिँ त्यही एक प्लेट चटपट 10 चोटि खान पुग्छ यहाँ होइन। त्यसले गर्दाखेरि चाहिँ कहिले कहिले, सधैँ त फेरि यसरी भन्दिनँ, कहिले कहिले चाहिँ सकेसम्म यसरी कस्ट मिनिमाइज गर्ने हो भने चाहिँ यसरी पनि एउटा क्वालिटी टाइम पनि भयो र ड्राई पिकनिक जस्तो पनि भयो र खानाको इन्जोयमेन्ट पनि भयो।
रिफ्रेसमेन्टको लागि।
तिमीलाई केही भन्नु छ भने भन। त्यही भएर बेसिकली हामीले चाहिँ घरमै सकेसम्म बरु जे जे इन्ग्रिडियन्ट्सहरू छ, जे जे सामानहरू पाउँछ त्यही सामानबाट चाहिँ मिलाएर चाहिँ जस्तै मोमो खाने हो भने अब बरु मोमोको लागि त्यही सामानहरू ल्याउने, घरमा आफूले जे जस्तो जानेको छ होइन ट्याक्क मिलाएर चाहिँ बनाउने, समोसा आउँछ भने समोसा बनाउने, चाउमिन बनाउने। त्यही भएर हामीले चाहिँ सबै कुराहरू चाहिँ
चाउमिन, थुक्पा, चिकन चिल्लीहरू सबै
त्यही भएर सकेसम्म सबै कुराहरू चाहिँ हामीले चाहिँ
घरमै बनाएर खाइरहेको हुन्छ।
अपार्टमेन्टमा खाइरहेको हुन्छौँ। त्यसले गर्दाखेरि लो बजेटमा धेरै खानेकुरा प्लस हेल्दी खानेकुरा र बुढाबुढीसँगै भएर आफै गफ गर्दै पकाएर आफ्नो टाइम अनुसारले चाहिँ खाँदाखेरिको भित्रको मजा पनि फेरि छुट्टै रहेछ क्या।
मिलेर।
त्यही भएर चाहिँ तपाईँहरू पनि यदि परदेशमा चाहिँ अब कमाउने हिसाबले आउनुभएको हो होइन, रमाइलो आफ्नो ठाउँमा छँदैछ, तर यसरी पनि रमाइलो चाहिँ लिन सकिँदो रहेछ। साथीभाइ फ्यामिलीहरू मिलेर चाहिँ तपाईँको यहाँ पार्कको पैसा लाग्दैन, एकदम क्लिन ठाउँ हुन्छ, बस्न, रमाइलो गर्न, गफसफ गर्न, यसो माइन्ड फ्रेस गर्न, कामबाट यस्तो हेक्टिक भइरहेको छ भने चाहिँ त्यो टाइम यसो निकालेर चाहिँ यसरी पनि तपाईँहरूले हामीले जस्तो इन्जोय गर्न सक्नुहुन्छ। र अपार्टमेन्टमा केही बनाएर खानुभएको छ भने यसरी भिडियो बनाएर हाल्नुहोस्, कुनै न कुनै दिन तपाईँहरूको पनि कन्टेन्टहरू चाहिँ आउन सक्छ, फेमस हुनसक्छ होइन। यो गर्दाखेरि सबै तरिकाबाट चाहिँ अलराउन्डबाट चाहिँ बेनिफिसियरी देख्यौँ हामीले चाहिँ। त्यही भएर हामीले पनि अहिले चाहिँ सबै कुराहरू अपार्टमेन्टमा गर्छौँ, बरु भिडियो बनाउँछौँ, बरु यो मेमोरी होस् भनेर यसलाई चाहिँ सोसियल मिडियामा पनि हालिरहेको छौँ। That's it for now, बाँकी अपडेट पछि। र अब चटपट खाएर भ्याइसकेपछि एकैछिन यसो गफसफ गर्दै बस्यौँ हामी। अब चाहिँ फेरि अब रात ढल्किँदै गइरहेको छ र अब चिसो बढ्दै गएको हुनाले चाहिँ अब चाहिँ we are gonna have some coffee.
चिसो धेरै बढ्यो।
फेरि अब हाम्रो बुढाबुढीको चाहिँ अब कफी डेट पार्कमा।
अब चाहिँ बुढीले चिनी अब के कति चाहिन्छ चिनी हालेर, के हो त्यो चाहिँ? ए कफी, ओके।
कफी यसरी लिएर आएको कि।
चिनीमा नबोक है,
हजुर।
यसरी बनाइदिउँ, केही फरक पर्दैन। अलि यता स्ट्रङ बनाइदिउ मलाई, म चाहिँ फेरि चिसोमा एकदम अलिक स्ट्रङ कफी खान रुचाउँछु।
हस्। भयो।
टक्क गरेर यसलाई चाहिँ पकाइदिउँ। अब तातो पानी,
पानी हालिदिन्छ।
अब हामीले चाहिँ थर्मसमा तातो पानी घरबाटै लिएर आएको थियौँ। अब आफूलाई कति खानु मन छ त्यो अनुसारले
हाल्छ नि हजुर।
हाल्दैछु।
थोरै जाने कि है, घरमा धेरै खाएको।
मेरो बुढीको चाहिँ फेरि कफी भन्दा पनि मेरो बुढी चाहिँ फेरि ग्रिन टी रुचाउँछ नि। ल हामी चाहिँ यति कफी खाएर चाहिँ आजको हाम्रो ड्राई पिकनिक चाहिँ अब हामी एन्ड गर्छौँ। फेरि जापानमा चाहिँ हामीले खानको लागि जति पनि सामानहरू लिएर आउँछौँ त्यसको बाई प्रोडक्टहरू चाहिँ हामीले चाहिँ बाहिर फाल्दैनौँ।
फाल्दैन, फाल्नु हुँदैन।
त्यो चाहिँ सबै कुरा चाहिँ आफैले प्याक गरेर लिएर जाने हो। त्यो र अब हामी चियर्स गऱ्यौँ, will enjoy some coffee.
तातो भएको चिसोमा है।
आनन्द। त्यो भएर यहाँ चाहिँ सबै जति पनि सामानहरू हामीले लिएर आउँछौँ र त्यसबाट जति पनि फोहोरहरू निक्लिन्छ त्यो सबै फोहोरहरू चाहिँ फेरि हामी आफैले नै फेरि त्यो ब्यागमा हालेर लिएर गएर चाहिँ घरमा चाहिँ फाल्छौँ। यसरी चाहिँ प्रत्येक व्यक्तिले नै चाहिँ यहाँ चाहिँ प्रत्येक सिभिल सेन्स व्यक्तिमा सिभिल सेन्स छ, जसले गर्दाखेरि चाहिँ उनीहरूले चाहिँ पर व्यक्तिले चाहिँ सफा गरिदिएको हुनाले चाहिँ यहाँ चाहिँ छुट्टै नगरपालिकाले चाहिँ क्लिनिङको लागि भने क्लिननेसको लागि भनेर चाहिँ त्यसरी चाहिँ क्याम्पेनहरू चलाउनु पर्दैन। यहाँ जति पनि मान्छेहरू आएर बसेर खाइरहेको छन् यहाँ वरपर प्राइभेसीको कारणले देखाउन मिल्दैन। तर यहाँ सम्पूर्ण मान्छेले चाहिँ आफू निक्लिने बेलामा अब आफू बसेको वरिपरि कतै केही फोहोर छ कि होइन, अब आफूले गरेको फोहोरहरू छ कि भनेर चाहिँ त्यो फोहोरहरू टिपेर हाल्छन्।
छुट्यो कि।
र आफूले गरेको होइन भने पनि अरूले गरेको छन् भने पनि त्यो पनि टिपेर उनीहरूले नै झोलामा बोकेर लिएर जान्छन्।
हाल्छन्।
त्यसरी चाहिँ जापान चाहिँ यति क्लिन छ क्या। यहाँ चाहिँ तपाईँको चाहिँ एउटा त्यो धुवाँ धुलो केही पनि देख्न सक्नुहुँदैन तपाईँले। त्यसरी नै हामीले पनि नेपालमा पनि नेतालाई कोस्नुभन्दा पनि पहिला हामीले एकअर्कामा चाहिँ एउटा सिभिक सेन्स चाहिँ डेभलप गर्नुपर्छ। हामी आफैले नै पहिला चाहिँ फोहोर बाटोमा नफालौँ होइन, केही किनेर खायौँ भने पनि त्यसको ऱ्यापरहरू केही छ भने त्यसलाई गोजीमै हालौँ, बरु घर लगेर फालौँ होइन, र त्यसलाई चाहिँ कहाँ फाल्न पर्ने त्यो निश्चित ठाउँमा लगेर फालौँ। त्यसरी चाहिँ एउटा एउटा व्यक्तिले चाहिँ सायद चाहिँ सानो एटेम्प त्यति मात्रै गर्यो भने पनि, धेरै ठुलो नै गर्नु परेन, अहिलेको सिनेरियोमा त्यति मात्रै गर्यो भने पनि हाम्रो नेपाल चाहिँ क्लिन हुन्छ जस्तो लाग्छ। त्यस्तो फोहोर धुवाँ धुलो चाहिँ हुँदैन होला। अरूले गरेको फोहोर सफा गर्नु परेन कि आफूले गरेको फोहोर आफूले सफा गरिदिए मात्रै भयो।
नेपालमा पनि पहिलाभन्दा त कम भइसकेको छ।
हुन त पहिलाभन्दा त धेरै कम छ, तर पनि अझै पनि हामीले सबैले आफ्नो ठाउँबाट चाहिँ अझै सक्दो गरौँ।
त्यही त। हजुर।
अब आफूले नगरौँ र अरूले गरेको छ भने पनि अरूको पनि सकेसम्म चाहिँ फोहोर चाहिँ कन्ट्रोल गर्नतिर लागौँ। त्यो गऱ्यो भने चाहिँ आज एउटाले गरेको देख्ला, भोलि अर्कोले गरेको देख्ला, यस्तो गर्दा गर्दै पनि अब मान्छेमा चाहिँ त्यो एउटा कन्सियसनेस आउँछ होइन। जस्तै आशिका दिदीलाई सुरुमा जसले जे जस्तो भने पनि, तर उहाँले गर्दै गर्दै गइसकेपछि अब एटलिस्ट आशिका दिदीको जुन कन्सेप्ट थियो, उहाँले जे सोचेर गरिराख्नु भएको थियो, अहिले त जनताले बुझ्दै गएको छ नि त। हो त्यस्तै सुरुमा चाहिँ अलिकति अड लाग्ला, कसैले चाहिँ नराम्रो भन्ला, आफूलाई चाहिँ त्यो एउटा हेजिटेसन होला, तर त्यो कुराले चाहिँ पछि चाहिँ यदि if you are right then go on होइन, पछि त्यो कुरा चाहिँ इम्प्रुभ हुँदै जान्छ र त्यो कुराले चाहिँ अरूलाई पनि इम्प्याक्ट पार्दै जान्छ।
मन आउनु भएको छ।
त्यसरी चाहिँ हामी नेपाललाई पनि जापान जस्तै क्लिन राखौँ ल।